ल केटाहरूको आजको क्याच।
ऊ काले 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 ल कङ्ग्रेचुलेसन काले। कति किलोको ल है? ओ ठुलै रहेछ त, 1500 होला काले है, 15 किलो समाते यार। बल्ल समाते, बल्ल झर्न सुरु माथि भन्छु न हान्छ।
ओ यता उचाले।
ल यताको टोलीले बनेन। ल लोकल माछा पऱ्यो है आज चाहिँ।
के
बेलुकातिर गयो त दुइटालाई लग्यो त। कति अघि भन्दा सानो हो? अघि भन्दा सानो हो क्या है? अघि भन्दा सानो हो त। ल सुशीलले नै ल यो पाल त टाउको नभएको समाते छैन माछा आएको। ल सुशील जान त। अहिले एकछिनमा तिनवटा क्याच भयो हाम्रो। गुड मर्निङ सबैजनालाई। अनि आज म ठ्याक्क चेक हान्न आएको ल ड्यामको खोलेर रहेछ होइन, पिलर छोकेर रहेछ। र अब उतातिर गएर अब क्याच हान्न जाने, अब आज भाग्यले साथ दिन्छ दिन्न हेरौँ अब के कसो हुन्छ। ल म चाहिँ अब उता काले लिन जान्छु अनि सुशीलाई पनि फोन गरेँ, अब उतै कौशीघारीमा गएर भेटौँला। ल ल काले नै आयो। यो कन्टेन्ट त अब काले बिना हुँदै हुन्न नि। जस हेरौँ अब कत्रो कत्रो रहेछ त, पहिलाको जस्तो ठुलो त छैन जस्तो छ हेर्दा चाहिँ, सिकेरहरू झरिसकेको छ। तर यो बाटो हिजो त हामीले गेस गरिसकेको थियो काले खोल्छ जस्तो लाएर, पानी ठुलो पर्थ्यो अनि 4 बजी उठेर जाने भनेको, म ठ्याक्कै 3 बजी उठेको थिएँ कि राति, पानी पनि परिरहेको थियो। अनि एक निन्द्रा सुत्छ, एक घन्टा सुत्छ भनेको त आँखा खुलेको त 5 बजिसकेको रहेछ कि, अहिले त 6 बजिसक्यो। हेरौँ कस्तो भइरहेछ खोला। पानी त ठुलै छ है। ल पहिलाको भन्दा अलिक सानो है, पहिलाभन्दा सानै है। पहिल्यै स्टार्टिङमा उता उता स्ट्यान्ड बाईमा बसिरह मान्छेहरू। तर पहिला जस्तो त झर्छ जस्तो त आउँदैन काले है, किनकि उता पिस्टलमा जाल हालेको अरे कि त्यो अस्ति देखेको बिगेर त झऱ्यो होला तिनीहरू त। त्यसो अलिअलि ढिलो गऱ्यो कि। अब हेरौँ यहाँको मान्छेले कति समाते रहेछ। अनि यहाँ चाहिँ फेरि के अरे यो फेउताको ड्याम खोल्दाखेरि चाहिँ ड्याममा अलिक घाइते हुन्छ, अनि प्लस अनि डेभिस फलमा झन् झर्ना आएको नि त, त्यहाँबाट खसेर झन् घाइते हुने क्या माछा चाहिँ। अनि त्यही यहाँ यसको डेभिस फलको यता किनारमा आएर समात्ने हो। त्यस्तो ठुलो छैन है पहिला जस्तो, भनेपछि माथि नै बस्छ ठिक रहेछ क्या काले। सब माछाको वेटिङमा रहेछ उता पारी, समाति छैन रहेछ क्या कसले नै। त्यहाँ माछाको वेटिङ अब।
माछा झऱ्यो रे, बल्ल झर्ने स्टार्ट गरेँ है। समात्यो?
समाते छैन, समाते छैन।
समातेन, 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 समातेन केटाहरू। ऊ त्यहाँ रहेछ त्यो, समात्यो, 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 समात्यो। अँ बल्ल समात्यो, बल्ल झर्न सुरु, माथि बस्नु न हामी पनि। ल एउटा विकेट समात्यो है, बल्ल स्टार्टिङ, बल्ल झर्न थाल्यो एक घन्टापछि। समात्यो। कति किलोको होला यो? 5 5 6 6 7 किलोको रहेछ। ल एउटा समात्यो। त्यो अस्ति खोरी हान्ने त रहेछ काले है। एउटा समात्यो, बल्ल झर्न थाल्यो अब, बल्ल अब माथि जाने कहाँ जाने? त्यहाँ त सबले कहाँ झनिदिन्छ। माछा आयो भन्छ क्या अरे, खै कहाँ हो क्या माछा दिँदैन। ऊ आयो क्या,
पारी त्यहीँकै छेउमै
त्यहीँ छेउमा समातिदिरहेको थियो यार। समातेन क्या? समातेन काले खुद्का हेर्न।
समाते समाते समाते
समात्यो, समात्यो, समात्यो।
समाते जिउँदो रहेछ।
अझै ठाउँमा चाहिँ दुईवटा मात्रै माछा झऱ्यो क्या, दुइटै समात्यो। तर हाम्रो चाहिँ समातेन होइन, हाम्रो साइडमा त आएन क्या। अलि माथि पनि बस्नुपर्छ क्या काले, पानी त सानो छ क्या अरे। हुटुटु चाहिँ झरेन क्या पहिला जस्तो ग्रुप ग्रुपमा है, 5 6वटा 5 6वटा एउटा एउटा गर्दै झऱ्यो।
पारिकालाई देख्नु
ए पारी क्या। अँ ल इन्जोय हान्दै त्यो धेरै ठुलो नरहेछ, 3 किलो जतिको रहेछ यो चाहिँ। सुशीलको फोन भए जुम हुन्थ्यो क्या अरे, सुशील आउँदै आउनु रहेछ अब।
ठाउँमा त आउन जस्तो छैन
भने फेरि कम्पिटिसन खतरा हुन्छ क्या, त्यहाँ पनि छ, त्यहाँ छ, यता छ, उता माथिमा छ कम्पिटिसन त, माछा छोप्ने कम्पिटिसन गाह्रै हुन्छ क्या। त्यस पानी सानो छ भन्ने त उता माथिबाट समातिन्छ क्या है, पानी ठुलो भइदियो त समात्न सक्दैन होला, यता यता मुनि भयो।
मुनि आउँदैन जिन्दै यता ठाउँतिर आयो भने समात्ने क्या। खाना ल्याएछ कि ल्याएछ छैन
अब कति अझै त दुइटा समात्यो मान्छेले, तिनवटा दुइटा
तिनवटा समाते, ए दुईवटा समाते, एउटा त गयो भन्छ कि देख्दो रहेछ। मुनि बसे माथि समातेछ, माथि आएर हेरे तल गह भन्त माछा।
भाग्यमा लेखे लेखे लेखेन, अब भरे थाहा हुन्छ होइन। कम्पिटिसन कम्पिटिसन छ अनि। माछा झऱ्यो रे। काले यता नजिक आएर है माछा कहाँ? काले अगाडि जाऊ, त्यहाँ निक्लिन्छ कि? समातेको ल जमदम बल्ल झर्न थाल्यो। कसले पनि समातेन काले, समातेन, समातेन। यहाँतिर निकाल्छ ल, ऊ यहाँ निकाल्यो, जिउँदो खरै काले, कता निकाल्यो माछा यार। यो साइडमा आएर काले, हाम्रो साइडतिर। खै कहाँ साइडमा आयो माछा यार। हेट बल्ल बल्ल एउटा माछा झरेको थियो, त्यो पनि कहाँ गयो, जिउँदो झरेर रहेछ क्या।
गाह्रो छ गाह्रो छ, कम्पिटिसन त हरिब छ नि। अहिलेको लटको माछाहरू त सब जिउँदो जिउँदो भएर आयो क्या। जस्तो अझैसम्म त चारवटा देखेको अरे, चारवटामा तिनवटा समात्यो, एउटा चाहिँ गयो अरे। अब कहाँ गयो क्या, जिउँदो भएर, अलि जिउँदो टाठो भएर। जसै बगेको माछा जसरी नै मर्छ क्या, घाइते भएको माछाहरू त। ल झन् आज झन् योपालि झन् मान्छे धेरै थिएन यार, कम्पिटिसन पनि धेरै थिएन, प्लस अनि खोला नि सानो थियो क्या अरे। जस्तो उता फिस्टेल तालमा उता जाल हाने, जाल थाप जालले घेरेर उस गरेर आउने बाटो बन्द छ कि, त्यो भएर अलि योपालि कम झर्छ। अब यहाँ झऱ्यो नि डेमसेटतिर भएको बिगेटहरू झऱ्यो मात्रै हो। अय्यो यो झन् फर्स्ट लटमा धेरै झर्नुपर्ने हो। ल आयो भन्ने अब फेरि माछा आएर हेरौँ कसले समात्दो रहेछ। यो नजिक है अहिले चाहिँ समातेको, खै माछै देख्दैन यार। ल कसले समात्छ है। उता उता ए उता रहेछ त, माथि रहेछ, माथि रहेछ यार। ए माथि गएको थियो यार, माथितिर। म त हाम्रै कालेलाई भन्नु जान्छु, हाम्रै केटाहरूबाट जान्छु। 6-7 केजीको जिउँदै छ, जिउँदै छ। यस हाम्रो केटाहरूबाट त आएकै छैन माछा बिचरा। ऊ काले काले काले, अब काले समाउँदैन त, समात्यो समात्यो, यस यस कालेले समात्यो। अनि त्यसै अनि यहाँको हिरो हो त नि, अनि समाते थाहा थियो सेरो समात्छ भनेर देखेँ नि त, कालेको अगाडि आयो नि त। समात्यो काले, उहाँ थाहा थियो क्या कालेको अगाडि पऱ्यो भने त स्योर समात्छ भनेर। ल कङ्ग्रेचुलेसन काले, कति किलोको? ल है त्यसै हिरो भन्छ त नि हाम्रो कालेलाई अनि पौडी खेल्नुमा नि। ल ओ यही माछा कि काले देखेको अघि। ल ल दाइ, ल दाइ समात्ने नेपाली। ल एउटा बोनी भयो 5 किलोको।
म त उता देखाउँछ मान्छे यहीँ छ।
काले रेकर्ड तोड्न पऱ्यो, पहिलाको 17वटा रेकर्ड तोड्नु पऱ्यो। झर्दा तोड्थ्यो होला।
सक्दैन, बुढो भयो अब। आधी जिन्दगी भन्छ अब सकिन्न,
अब नयाँ पिँढीलाई नि, नयाँ पिँढीलाई अब नयाँ।
छोडिदिनुपर्छ।
ल यहाँ राख्ने, ल फेरि जाल है। ल एउटा क्या चाहिँ जिउँदै समातेको फेरि, यस्तो समात्दा गाह्रो हुन्छ कि फेरि। ल ल बल्ल आशा है। 5 किलो अस्ति पारेको भन्दा हल्का अलिक सानो रहेछ, खोरी हानेर पारेको भन्दा त। हुन त हिजो कालेले फेरि हिजो खोरी हानेर पनि पारेको रहेछ होइन, फेरि रड भाँचाले रहेछ।
रड गइहाल्यो। हिजो दिन दरागसा बिग्रियो रहेछ यहाँ।
आए
सबभन्दा महँगो रडै मार्छ त्यहाँ।
ल उद्घाटन, यो पारीको टोलीले नै उद्घाटन गरे बल्ल होइन।
बोनी भयो
घाम लाग्यो भने चाहिँ वारलाई झर्नुपर्ने कि है,
भन्नुपर्ने हो क्या।
जतिवटा देख्यो त्यतिवटा समाते है, एउटा मात्रै गयो होला, फुत्केर गयो होला उता अरू मान्छेले के।
एउटा अघि नै त्यो हामी फाल्दैन केटाहरू टन्नै बिचबाट गर्थ्यो नि त त्यो त, बिचबाट हामीले त देख्ने नि त अहिले।
काले ल आज त्यति कम्पिटिसन त्यति छैन, मान्छेहरू धेरै छैन, तर माछा थोरै झरेको है।
यस खाली भएन।
अब हजुरहरूले कमेन्ट गर्छ नि माछा कसरी घाइते हुन्छ भन्छ होइन। यो माछा चाहिँ खास ड्यामबाट खसेर हल्का घाइते हुन्छ, प्लस अनि डेभिस फल भन्ने झर्ना पोखराको सबभन्दा फेमस झर्ना, त्यहाँबाट खसेर झन् घाइते हुने हो क्या। अनि हामी डेभिस फलको किनारमा आएर समात्ने हो। हतार हतारमा पानी खाने भनेर बिर्सेर होइन। पानी पनि कस्तो बिर्ख लाग्यो यार। 9:30 भइसक्यो है। आधी आधी घन्टामा एउटा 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 माछा मात्रै झर्ने क्या। प्रायः सबै पानीबाट झरेको क्या यो पानी पनि। अब यो पानी खाएर जानुपर्छ फेरि नि। हो रहेछ त यार। हाइटेक जेबाट बल्ल भनेर। ल उतैतिर लागौँ ल अब। ल अनि आजलाई भ्लग यति नै। अब हुन्छ नि, अब माछा त झरेन, जस तालमा अस्ति हामीले ड्याममा जाँदा माछा यति नै देखेको है,
यति नै देख्छु, त्यही 7-8 वटा देख्छु, त्यही
त्यति नै झऱ्यो कि फेरि गनेर नि। आजको क्याच चाहिँ एउटा भयो, जस ठिकै छ। अझै आसमा बसेको के अरे झर्दै झरेन। अब घरतर्फ होला। अब काली नै काममा जाने रे, खै काली एकचोटि बोकौँ न लास्ट एकचोटि। जस इज्जत धाने जोगा है कालेले फेरि नि। ल ठुलो त ठुलै खाने है। ल अब घरतर्फतिर लाग्ने होला नि।
घरतिर अब यस्तो नि ट्याक्क बोक्दै भर्चुअली बोक्छ अब यो उकालो। मैले माछा समातेँ, भर्चुअली अब उकालो
भइहाल्छ नि, लाग्दैन भोग्नै लाग्यो क्यारे।
लाग्यो, भोक लाग्यो, माछा त झर्दैन जस्तो लाग्यो।
पहिला जस्तो मजा आएन कि है। पहिला त दिन त माछा झर्ने हुले हुले झर्ने मान्छे नि यताउता दौडेको दौडेको कम्पिटिसन त्यस्तो थियो। अहिले त आँखाले गनी गनी 8वटा झरेको देखेँ क्या, र 8वटामा यो साइडमा एउटा, उता एउटा, पारि 4वटा, दुईवटा त बगेर कसले पनि समातेन। अब जाउँ चल्ने। बल्ल बल्ल चढ्यो उकालो है। आगा यहाँ कम्पिटिसन आमामा एउटा त्यहाँ छ, यहाँ छ, जतासुकै छ। उता पनि टन्ने छ कम्पिटिसन चाहिँ। माथि चढ्ने हो कि माछा बल्ल झर्ने भयो क्या?
त्यही हो।
माथि चढ्दा दुईवटा झरियो क्या।
140 ग्राम,
कति रहेछ काले?
5 किलो 440 ग्राम।
खै त अलि अलिकति खाँदो रहेछ त। ल 5.5 किलो।
ल पछाडि लगाएर काट्नु मलाई।
यो त जति भिडियो गरे पनि हुन्छ नि त, यसको गाली खाँदैन, सहरको भएर गाली खान्छ।
पहिला कहाँबाट काट्ने होला यसलाई? पहिला यसको पुच्छर खाने होइन।
अब बल्ल काट्ने होइन। 5.5 किलो सबै आयो त। राइट। कालेले यो
काटेको काटेको भएर माछा
कालेले बाघ रेकर्ड तोडेन त। बाघ रेकर्ड कति रे?
23वटा 23वटा।
23। बाघ रेकर्ड 23 रे, कालेको रेकर्ड चाहिँ 17। काले त सानै लाग्यो, ठुल्ठुलो समाति राखिदियो बानी अब पहिलातिर।
ठिकै हो। अहिले माछा छैन तल, दामी माछा।
राइट राइट, ठुल्ठुलो पिस छ साइज पनि।
ल वान सेकेन्ड, अहिले आज पनि पार्ट के अरे अब पनि फेरि पार्ट 2। सुशीले जम कि जम भनेर फेरि आयो के अरे।
कति राम्रो भएर बसेको जस्तो
ल पानी त जस्ता जस्तै रहेछ,
यत्रो थियो बिहान नि, यत्रो पानीमा त माथि यहाँतिर देखाएन हरिक हुन्छ कि माथि है।
बिहान एउटाले हिसाब माथि देखेको
यस घटेन रहेछ, त्यत्रै रहेछ क्या, अलिक घटेको क्या।
यतिको पानीमा त ढुक्क जान सकिन्छ नि जता पनि।
घट्यो नि
यतिको पानीमा त डर लाग्नु नि त।
ल अब हामी यतै मुनि गएर भेटौँला। त्यस नसमाते रहेछ क्या है, सबै चिल्लो बिल्लोहरू बसे जस्तो छ त।
आउँदा पनि अस्ति मजा लाग्छ यस्तो पानीमा है।
है।
त्यो पारी ढुङ्गा त्यो सरेको माछा हुन्छ होइन है।
माछा
हो
जुम गरेर हो यतापट्टि पनि छ, उतापट्टि पनि छ है। दुइटा माछा
एउटा रहेछ माछा, एउटा उतिबाट त्यो देखेँ,
यतापट्टि पनि छ कि माछा
एउटा देखेँ, एउटा देखेँ।
दुइटा छ। त्यो निले पल्टाएको लागि पछाडि हो।
सबजना माछाको पर्खाइमा रहेछ। ल हामी पनि अब मुनि गएर सामान त ट्राई गर्छौँ।
पछि कतिवटा झऱ्यो
ल दाइले पनि समात्नु भयो त।
बबुलाले एउटा
ल
ल भाइ बधाई छ, बधाई छ।
टाउको खै त नि दाइ?
टाउको उहाँ ल्याउँदिन भयो भनेर छोडिदिएको
हुन त टाउको त मिठो त हुन्न दाइ।
होइन, गर्नुहुन्छ भनेर क्या।
ल दाइले पनि ल बल्ल ल समात्नु भयो। ल अब के कसो हुन्छ हेरौँ। अब हाम्रो टर्न चाहिँ हाम्रो यता ड्याम साइडको होइन, ड्याम
एकदम भाइ।
डेमसा फिसिङ त्यो यहाँ छ एउटा भित्तेमा त क्याच भयो, भित्ते भित्ते क्याच भयो।
एउटा क्याच भयो अरे है यो। ल एउटा क्याच भएर रहेछ नि त। हामी पनि बिहानै आएको थियो अनि भोकले रन खाने थियो अनि पानी पनि ल्याएको थिएन, अनि त्यो भएर घर घर भात खान भात कति गरेर यहाँ बसौँ भन्थ्यो नि, फेरि झरेछ भन्ने सुनेको थिएँ, त्यो भएर आएको अरे। यो चाहिँ पार्ट 2 हुन्छ।
जीवनलाई मैले कराएको यहाँ रातो देख्छ र हाम फालेको माछा गायब भयो क्या यहाँबाट। अनि फेरि उता गएर अनि ट्याक्क बेलुकातिर लैदियो, यता
मेरो दर्शन
यो भर्खर समातेको
होइन,
भर्खर रे।
मेरो दर्शन किन गाह्रो भयो त।
मेरो त्यस्तै हो कि फेरि।
यस्तरी माछा बोकेर जान पाए पो। त्यो पारी गरेर लोट्री लाग्थ्यो, कतिवटा समातेर बोकेको
एउटा बोरामा, एउटा हातमा, एउटा अर्को पछाडि अगाडि यहाँनिर बोरामा हालेर हिँड्यो।
अगाडि कता गयो? यो 10-12 किलोको होला, यो दुईवटा 6 किलोको,
झन् त मजाले तर्किसक्यो, अब झर्नु पर्ने।
5 किलोको होला,
झ्याम्पल आइरहेको थियो
यो चारवटा।
हजुर।
खै सुशीले डाइफ हानेर समात्यो नि कि, हेर्नु नि नपाउने लास्ट छ त।
ए मजाले हाम फालेर मान्छेले माछा जिताइसक्यो अब।
हाम फालौँला
के भने
यसपालि त उहाँसँगै गइदिन्छु ढुक्क।
नखोले नि माछा जति भने नि झरे खाने।
अझ पानी सानो छ कि अहिले,
पोहोरको पो थियो आमा।
डर लाग्थ्यो पहिलाको त यार। यो त फर्स्ट लट भएर हो नि त होइन।
घमायो।
ल माछा आएर समात्यो समात्यो, ऊ उता माथि पारेर समात्यो, ठुलै थियो है, कत्रो समातेर रहेछ हेरौँ न, कत्रो समातेर रहेछ है। कति किलोको हो?
लो कस्तो रहेछ के रे
ओ ठुलै रहेछ त, खत्रै ठुलो छ त, ठुलै रहेछ है। कति किलो? 10 किलो, 15 किलो, ठुलै समाते यार। ऊ फेरि आयो रहेछ,
आखिर माछा
खै डाइफ हानेको अरे। ए ठुलै रहेछ त, 1500 होला कालै।
होला।
15 किलो समाते यार। ओइ कालीले समात्यो रे। कत्रो? ए सानो रहेछ है। कति अघिभन्दा सानो हो? अघिभन्दा सानो हो क्या है? अघिभन्दा सानो रहेछ। चिचाइराखेको है।
ल यसलाई हेर त, हामीले यहाँ ठाउँमा आयो भने त आयो भने फेरि होइन।
छेउमा होइन। ल ओइ म्या खस्यो। कसरी समात्ने होला यार? ए समात्ने पनि गाह्रो हुने यार। ल म चाहिँ माथि लिएर गएँ यो चाहिँ। ल ल ल
अगाडि अगाडि हो त यता यता बिन्डे, ओ बिन्डे,
त्यसले समात्यो। कता कता?
तलै छ त अगाडि।
एकछिन एकछिन एकछिन।
काले काले
अगाडि जग्गाले अगाडि डुब्यो अगाडि।
अगाडि अगाडि।
अगाडि अगाडि
ओ सुशील सुशील
अगाडि आइज, अगाडि आइज, अगाडि आइज न,
हल्का अगाडि अगाडि काल सुशील।
काले अगाडि आइज, अगाडि।
ओ सुशील ल ल ल सुशील
डल्लै अगाडि जा, हजुर सिधै जा, सिधै जा।
हो त्यहीँ बस, त्यहीँ बस, त्यहीँ त्यहीँ त्यहीँ।
जा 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 सुशील उता गइन्छ, पारी गइन्छ, पारी गइन्छ।
पछाडि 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 पछाडि।
ओ ल
भगाउँछ क्या हो यिनीहरूले।
समात्यो सुशीलले, सुशील ए समात्यो। ल ल ल ल ल ल समात्यो फर्स्ट टाइम सुशीलले नि। ल समात्यो सुशीलले पनि उद्घाटन गर्यो। ओ बेलुकातिर गयो त
हो त्यस्तो त भयो भने झन्डै हुन्छ कि।
दुइटाले लग्यो त। ए निस्किन्छ निस्किन्छ।
विकलले विकलले समाते
ए ल ल ल ठिक छ ठिक छ। ल ल ल ल सुशीलले नि। ल सुशील हटाउनु जानु फर्स्ट टाइम समाते। आमा के दिन आएको यस्तो? ल सुशीलले नै ल यो पालि त टाउको नभएको समाते छैन। ल
कहाँ विकललाई ढाड समातेर आएको झन्डै बेलामा गएको
झन् दुइटै गरेन त बेलुकामा। ल सुशील राम्रो बोकौँ न। ल ल बल्ल समात्यो सुशीलले पनि। ल कालेले दुइटा।
यस्तो बेलामा झन्डै गएको
होइन भेरे नै यस्तो थियो त नि। म त काले चाहिँ सुपारी जान खोजेको, जिउँदै थियो कि माछा त।
कहाँ देख्यो कि।
कालेले दुइटा, सुशीलले एउटा। ल ठिक छ। आमा के यार, सुशीलले नै समात्यो। सपना हो क्या सुशील? रेस गऱ्यो भने त सुशील भिडियो खिच्छ, म समात्छु माथि गएर। भाइ सुशीलले नै समात्यो। टोटल 3टा क्याच। माथि राखिदिउँ पनि। ल फेरि ल वान्स मोर चान्स। माछा सुशील ल हिजै भ्याउँछ भ्याउँछ आज। ए आज सुशीलको दिन हो क्या। सेकेन्ड क्याच। ल यो माछा पुऱ्याउन आएको त। माछा नैने ओ फुत्काउला फुत्का। ए ल नैने एउटा समाते फेरि नि फुत्कायो क्या। ल माछा पुऱ्याउँदा पुऱ्याउँदा फेरि समात्यो सुशीलले नि। ल लोक ल के कहाँ ए छोडिदिनु पर्यो, त्यो त दुइटा आउँछ।
मेरो चप्पल हेर्नु न।
ल लोकल माछा पऱ्यो है आज चाहिँ। के हो आमा आज त। ल लोकल माछा आयो है। ल 3 किलोको होला कति छ। ओइ माछा पुऱ्याउँदा पुऱ्याउँदा यार। के सुशील रेकर्ड भयो त आज त? सुशील रेकर्ड भयो त।
ठिक छ ठिक छ।
थाकिसक्यो।
अर्को माछा पुऱ्याउँदा पुऱ्याउँदा है अहिले एकछिनमा तिनवटा क्याच भयो हाम्रो।
हात हाल्दाखेरि त सानो बिगेको रहेछ नि, यो रौँ हो कि
ग्रास कार रहेछ, 2.5-3 जति छ।
सुशील जान्छ क्या अहिले।
मैले त यो विकलको यस्तो समातेको,
यहाँ समातेर होइन, यस्तो बाटो मलाई गाडिदिइराखेको छ झन्, पख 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 भन्नु।
विकलको यस्तो ढाडो समातेको मासु के गर्नु त नि त्यहाँ
बेलुका पनि पुगिरहेको थियो त है।
पुगिसक्यो नि।
कहाँ सुशील, म त भेलकामै थिएँ नि।
तैँले त गरेन होला त्यो भिडियो त।
गरेको नि, सबै गरेको
तर तल म त लयो भनेको थिएँ विकललाई भयो।
म त कहाँ सुशील माछा ल्याऊ माछा ल्याऊ भनेको सुशील त फेरि मैले समातिसकेँ
होइन, त्यो मुखबाट मुखको त्यो घाँटीमा होइन क्या, अर्कोबाट औँला छिरेर निकालेको थियो कि त्यतिखेर, त्यहाँ छेउमा आउँदा चुट्टेको मुखबाटै हात
ल है। सुशीलले जब खेर गएन सुशीलले पालि चाहिँ, नत्र पहिला त टाउको फुटेको मात्रै समात्यो सुशीलले, कालेले समात्यो।
कालीले ल्याइसकेको माछा।
उतै उतै दियो सबै।
अँ
टोलीले भने होइन भट्टै
ल यताको टोलीले बनेन।
कति पाजीकोले मात्रै लिएर जाने त नि, वारीकोले लिएर
अघि त हामी त वा हेरा हेर भएको थियो क्या, अहिले त वारीकोले यताकोले हान्न टिप्न पाएँ, पारीकोले नि
हाम्रो देखाइदियो नि तिनीलाई।
अघि नै देखियो क्या।
मलाई त कस्तो कस्तो जान्छ क्या, मोरे मोरे जान्छ, मलाई जिउँदै जिउँदै आउँछ अगाडि अगाडि।
अब होइन अघितिर सुशील पारीको भिडियो राम्रो खिच्नु भनेको अब माछादेखि जोसे जोसमा हुन्छ भिडियो खिच्नु धुन्दै हुन्न है, हेर्नै मजा आउँछ।
तर त्यो विकललाई तानेको त हरि त्यो भएको छ हाल्नु पर्छ।
दुइटै गयो भनेको
यहाँ तान्दा चाहिँ पछि त्यो भेलमा पर्दाखेरि झन् यहाँ समातेर तान्थ्यो क्या।
मलाई किनभने त्यति समीरले म त्यति पौडी खेल्न आउन भन्दै थियो, अब लो त्यहाँ भेलका लिएर गयो धन्दा विकललाई फेला पाऱ्यो भने मैले अझ
होइन, अब बच्नु परेन, दुईजना बच्नु परेन, एउटा मात्रै बाँचेर भयो त दुइटै बाँच्नु पऱ्यो नि त, दुइटै बाँच्नु पऱ्यो नि, कहाँ एउटा बाँचेन हुन्छ।
मलाई त गाह्रै लाग्छ त्यस्तो।
होइन पौडी भेलमा भन्ने बेला त्यसले भन्थ्यो नि त।
है दुइटा होइन तिनवटा, उताको क्या
माछा छोडेको भए चाहिँ आफै बच्न चाहिँ अलिक सकिन्थ्यो होला, तर माछा
यताको नि हेरौँ न, टाउको सको फ्यात्त भएर यो डेभिस फलमा खसेर यस्तो भएको यो चाहिँ फेरि। ल अहिले फेरि बाँध घटाइदिएन, ड्याम घटाइदियो है सुसु। अब मान्छे केटाहरू सबै माथि माथि जान्छ होला, अब अड्केको छ कि हेर्न जान्छ होला। अब त्यही अब इन्डिङमा आउन लाग्यो भ्लग त अब। जोस् सुशील फेरि आएर खेर गएन होइन, लट्री लाग्यो सुशीललाई चाहिँ लट्री लाग्यो।
लट्री लाग्यो मलाई।
जस समातेको भिडियो आएन, 2 वर्ष त खेर गएको थिएन होइन।
टाउको नभएको मात्रै समातेको थिएन, पोहोर समातेन, परार समात्यो।
ल
अब त भक्ति हाम फाल्दै हुन्छ।
अब हाम फालिदियो भने भिडियो कसले खिचिदिन्छ त नि,
म त्यसै
न त म अघि नै हाम फालिदिन्थेँ नि।
म चाहिँ ठ्याक्क हरि दाइ बस्ने कि आउँछ आउँछ भनेर नभन्दै आइरहेको कि ठ्याक्क माछा।
यो ड्याम खोलेको चाहिँ फर्स्ट लट भयो के अरे
तर त्यहाँ कस्तो विकललाई तान्न भ्याएको मैले नभए
न त है सुशील त माछा छोडेर उता पाखा लाउनु पर्थ्यो होला।
छोड्थेन माछा त, कहाँ छोड्ने। अर्को त्यो ढुङ्गातिर चाहिँ समातिन्थ्यो होला बरु, माछा त छोड्थेन।
जस विकल भएर सजिलो होइन।
अलिकति खुट्टाहरूमा लाउँथेँ तर मर्न त कहाँ मर्नु, अति भयो भने त माछै छोड्ने होइन। ए ल फुच्चे सुजनले नि ल्या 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 ल्या। ओ यता उचाले।
माथि राखेको त भेटा भेटा गरेर तल झर्छ क्या, फेरि माथि क्याप्चरमा राखेको।
ल बधाई छ बधाई छ, माछा झर्दैछ बल्ल। ल
होइन लिएर आयो
थाकेछ फेरि त।
थाक्दैन
वहाँबाट पौडी खेलेर आएको थाकेर ल भाइ
त्यसरी जिउँदै कि
जिम्दै हो, जिम्दै छ यार, चलेको छ।
ल केटाहरूको आजको क्याच।
बिहान नि क्याच गरेर गइसक्यो एउटा त होइन, के अरे अस्ति के अरे 0.3 पहिलाको, पहिला पनि दुईचोटि समातेँ है, त्यति उस हुन्छ खर्च
अस्ति त बल्छीमा नि
होइन, पहिलाको के 2 वर्ष अगाडि। ल आजको क्या चाहिँ अब सिजन के अरे अब जहाँ घर जानु लाग्यो, पानी नै सानो सानो भयो, ड्याम नै बन्द गरिदियो जस्तो छ। जोस् खेर गएन। अघि नै हामीले सुशील हामीले त अघि नै भिडियो एडिटिङ गरिरहेको थियो है काले, काले काले अघि नै हामीले भिडियो त एडिटिङ गर्नु लागिरहेको थियो है। सुशील फेरि काले जाउँ भने अनि सुशील
त्यतिखेर
ए लोटरी लाग्यो लोटरी।
ल है सुशीलको हाइएस्ट भयो योपालि, रेकर्ड भयो दुईवटा।
मैले यहाँ भुइँका दौड उहाँको भुइँका समातेँ।
समीर भाइहरू पनि यहीँ समीर भाइ हामी अब एन्डिङ गरेको
ल अब जानेलाई नि अब लाग्नु पर्ला है, अब लाग्नु पर्ला नि। अब उता जान्छ कटपुट गर्छ, अब उता गएर अब रमाइलो गर्ने। अब
समीर भाइ प्लस माछा
गर्मी ल केटा घर फर्किने हो,
एउटा त फेरि गिफ्ट दिएकै फेरि आज
गिफ्ट अरूलाई ट्याक्क
उता दिएको थियो त हाम्रो उसै गयो है दाइ, एउटा त उता कसलाई दिएको नाम,
साधना
जमजम माने।
एउटा चाहिँ गिफ्ट
समीर सर, समीर गुरुङले कन्टेन्ट पाएको पाइछ।
कसलाई हान्ने
छ होला है
2 किलो खायो क्या।
त्यो चाहिँ बेलुका बनाएर खाइदिउँ भनेको
यो चाहिँ कहिले बनाउँछ नि? 18 किलो भए त बोक्नुहुन्थ्यो क्या टी सर्ट खोलेर नि।
बिस्तारै बिस्तारै पर्छ।
थकित जमजम दाइ।
आमामामा ल स्माइल।
ल फेरि युट्युबमा भाइरल हुन्छ अब।
मिठो भएर।
ल ल यहाँ
त्यो गिफ्ट नदिएको त छ्याली हुने रहेछ है।
बिहान 6 बजेबाट आएको, तैँले समातिस् भन्ने आधी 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 गरम भन्दै थियो, लैजा डर खुसी भएर गयो भने पनि
यो चाहिँ ग्रास कार, यो चाहिँ ग्रास कार होइन। म त नयाँ सुशीले नैनी होइन नैनी भनेर आएको क्या
म नैनी जस्तो लाग्यो नि सामान त
म त रौ जस्तो लाग्छ। टाढा
है। यो पो अलि के खान खाने भनेको त?
बेलुका यति लाउसी
ए ल ल ठिक छ। सायद म त रक्सी छोडिसकेको, केटाहरूले जडिया बनाउने भयो फेरि यार।
भक्तले 2-4 घन्टालाई छोडेको
सुशीलले चाहिँ आज योपालि रेकर्ड भयो सुशीलको दुईवटा, नत्र त 2 वर्ष त खाली थियो नि है।
टाउको फुटेको
ल ठिक छ। अब के काटेको भिडियो नि के खिच्ने, अघि नै खिचिसक्यो टन्नै।
त्यो त नि हो नि
लोकल कसले
उसैहरू आउँछ।
बस्न मन लाग्यो
उता नटाँसिने फेरि पोल्ला।
ल
अहिले त म चाहिँ जस्तो
यो सिजन त कालेर कतिवटा विकेट काट्यो?
अस्ति पनि काटेको एउटा।
हिजो नि काट्यो होइन, अघि बिहान नि काट्यो, अहिले नि होइन। जस ठिकै भयो, फेरि गएर नि ठिकै भयो समाते है। सुशीलले दुईवटा, कालेले एउटा, दुई दुईवटा भयो, दुईवटा विकेट कालेले।
को कराउने को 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 कराउने को कराउने को कराउने?
कहाँ खोलाबाट उकालोको ड्याम खोलेको क्या
राइट, काटेको नि के भिडियो खिच्ने, पकाइ खिच्नु पर्ला अब।
काँडो हुन्छ हुँदैन रहेछ।
माछा होइन,
आज के अरे सुशील गुरुङले समातेको माछा के अरे कुन माछा रे?
ग्रास
ग्रास विकेट त खाइरहेको छ, अलिक यहाँ चाहिँ हुन्छ नि त, अलि लोकल टाइपको नि त, तालको लोकल खाऊँ न भनेर।
ट्याक्क ढेँडोसँग फेरि
ढेँडो खाएर
ढेँडोबाट हालेको ट्याक्क माछा हालेको देखाउने होइन। ट्याक्क आजको ग्रास कार्प
यो के अरे ग्रास कार्प, तर बढी 2 किलोभन्दा बढी रहेछ क्या सुशील यार, गर्नु
ट्याक्क ग्रेभी सुपमा
टाउको होइन।
मेरो फेभरेट अनि
धेरै हुन्छ क्या ग्रास कार्प। बिगत त भोलितिर खाम्ला नि त होइन, ग्रास कार्पको बल्ल अलिक धेरै पछि। ए जति हाल्नु पनि सक्दिनँ त, पुरै बनाइदिने।
बनाइदियो। के गर्ने?
हुन त भोलि काले हालेर हुन्छ नि त है।
त्यति राख्दैन। के के गर्ने?
आधी राखिदिउँ, अलिकति राखिदिउँ,
हो त्यति राख्दैन।
जति हालिदिन्छ हुन्छ। त्यो अलिकति थप्ने झोल बाक्लो हुन्छ कि ठिक हुन्छ होला
हुन्छ।
अलिकति थप्ने। ल हाम्रो है यो अघि बनाएको तरकारी ग्रास कार्पको, अनि यो त्यो अघि कालेले समातेको बिगेटको टाउको सुप। ल शीतल, ल अनि चेस गर्नु ल दाइहरू, दाइ साथीभाइ ल केटा ल चेस ल।
ल यो बियरसँग माछा फेरि टल्ली।
होइन मनसुन सक्सेस भएको पार्टी होइन। ल
समीर गुरुङले बिहान 4:30 बजे फोन हानेर बात खोल्यो होला जाऊँ भन्यो।
म कालेलाई मैले फोन गरेर कालेरमा गएको थिएँ, जस खाली भएन है।
खालि गाडी हाल्नु
कति 1.5 घन्टासम्म त खाली थिएँ हामी त है। जस मिहिनेतको
बिहान त हाम्रो साइडको त मैले मात्र त होइन समातेको त,
हामी त काले के त नि 8वटा माछा देखेको थियो नि त अस्ति ड्याममा, त्यो 8वटा झरेको र पुगेन हामी त घर गएको कि।
यति बस्ने
ए सबै भएको माछा सब ड्यामको माछा झरिसक्यो कि अब घर जाउँ भनेर घर गएको कि अरे झरेछ भनेर गएको नि त हामी फेरि है।
पुरै फ्ल्याटै बनाइदिएछ कि छिटै हान्दा।
कस्तो भयो यो ग्रास कार्प? ल अब भातसँग पनि खाने फेरि यो चाहिँ शीतल मात्रै है।
भन्नु ल केटाले ढेँडो म ओह्राल्दैछ, दाबीले हराछ।
हामीले अघि ढेँडो बाहिर बनाएको थियो कि कहाँ पुरा पुरा।
पानी पनि परेर है।
ए डेन्जर है यो, अन्त रमाइलो होइन, अर्ग्यानिक सामान बिना हचुवा तालमा ट्याक्क लाएर समीर गुरुङ र सन्तोष मगर ट्याक्क।
म त समातिरहेको
यहीँ कराईमा बाहिर पानीले भिजेको
हेर्नु त भाउजू यहाँ
मजाले बाहिर त अलिकति ढेँडो माथि
कोही भेटेन कि मैले
गिरो हो कि साह्रो भयो
त्यो घर घुम्नु।
समात्नु पर्दा रहेछ। ए गाह्रो हुँदो रहेछ। फापरको
खपरको होइन, यो त पाकेको हुन्छ, चाँडै पाक्छ के भन्नु।
त्यसो भएन कि दाउरे हो त छिटो हुन्थ्यो।
ए अन्त समीर गुरुङ कुक्स।
ढेँडै खोज्दैन कि
ल दाबीले बल्ल भेटायो फेरि है।
ल बल्ल त
चारवटामा हाल है हामीलाई
ल ल ल
माछाहरू चाहिँ हामीलाई चारवटामा मात्र हाल कि।
ल हुन्छ। ढेँडो होइन फापरको
खबरको धेरै तर खतरा त्यसमा ओह्रालो है।
पानी परेछ होइन। जस यो सुशीलले समाते खान लाग्यो, कालीले समाते खाइसक्यो होइन। हाम्रो त भात हाल्ने हुन्छ कि ढेँडो त खाइराख्ने बानी हामीलाई के।
यो ढेँडो नि जान्न त
यो चाहिँ ग्रास कार्प होइन,
त्यो दाइले खान्छ खान्न बङ्गुर
हुन्छ।
अनि हामीलाई चाहिँ बङ्गुर है। के हो भेराइटी भेराइटी छ त आमा पार्टी रहेछ त काले गरेर आज त।
खाइँदैन बढ्ने उमेरमा ज्यान जान
के बिदा भए त बढ्ने उमेरमा हो क्या?
होइन यो खास बनाएको चाहिँ भर्खरै 3 वर्ष भयो नि त हामीले गरेको, त्यही भएर त्यो उसमा खाएको क्या खास हामीले
त्यसको पार्टी होइन 3 वर्ष भयो भने त लगातार मनसुनको होइन बिगेट
बिगेटकै 3 वर्ष भएर अनि राम्रै खाऊँ भनेर गर्ने।
थरथरीको आइटम छ। कुखुरा माछा पनि छ अझै है, बङ्गुर कुखुरा माछा।
झोल त्यसले हाल्नु नि त।
ल ल ल ल
बङ्गुर पनि खतरा आयो।
ए बङ्गुर होइन क्या सुशील, बिगेट के अरे माछा माछा माछा।
माछा बङ्गुर चिकन
आइटम धेरै राईलाई मात्रै एउटा आइटम।
ल अनि आजलाई भ्लग यति नै।